ल त्यसो भए खुर्सानी खा। होइन, यसले त फायर स्टाइल जस्तो आगो लगायो त चाकमा। होइन, मैले यो कुरा बुझेन, यहाँ इचिराकु रामेन कहाँ छ? यो स्कुलमा त बास्ना नि आउन त। इचिराकु? यो त इच्छाकर्ता उच्च मावि हो ब्रो। रामेन त इक्जाम पास भएपछि हो ड्रिममा। हे, यो ड्रिम त नाइटमेयर जस्तो छ त। यहाँ त पुरै डेस्कभरि बुक नै बुक छ। यो त चक्र कपी टेक्निक जस्तै हो ब्रो। अब तिम्रो चक्रले यो सबै बुक पढ्नुपर्छ, बुझिस्? भोक नै लाग्यो यार। नरुटो ब्रो, तेरो टिफिनमा के छ? टिफिन मैले त ल्याएकै छैन यार, तँसँग रामेन भए then. Bro, ramen त छैन, तर मसँग हल्का चिउरा र खुर्सानी छ, खान्छस्? अब भोक लागिरहेछ, नखाने कुरै भएन नि, then. ल त्यसो भए खुर्सानी खा। होइन, यसले त फायर स्टाइल जस्तो आगो लगायो त चाकमा। यस्तै हो ब्रो, हाम्रो खुर्सानी त फायर स्टाइल भन्दा नि फायर छ। ओहो, येल्लो हेयर, 2025मा नि टिकटकर। तिमीसँग टिकटक छ? मसँग टिकटक होइन, रासिङ्गान ठोक छ, खान्छस्? ब्रो, तेरो लुक त त्यही 2020कै छप्री जस्तो लाग्यो त। छप्री? मेरो लुक चाहिँ यहाँ लेजेन्ड्री हो ब्रो, लेजेन्ड्री। तेरो जिया पनि मेरो फ्यान छ। ओइ, कसले हल्ला गरिरहेछ? अनि ओइ नरुटो, हेयरमा कलर गराइस् कि के हो? होइन सर, यो त मेरो जन्मदेखिको नै कलर हो। जे भए नि भयो, तर स्कुलको नियम अनुसार यहाँ येल्लो हेयर अलाउ छैन र तिमीले स्कुलको नियम तोड्यौ। अब तिमीले एक हप्तासम्म ब्ल्याकबोर्ड क्लिन गर्नुपर्छ। हे, ब्ल्याकबोर्ड क्लिन गर्ने मिसन? यो कस्तो मिसन हो? Welcome to Nepal bro. Today I learned, नेपालको स्कुलमा फायर स्टाइल जुत्सु भन्दा नि फायर खुर्सानी हुन्छ। र ओइ, आज तेरो जिएफलाई रासिङ्गान सिकाउन जाँदैछु राति।